अभियसली सबैभन्दा मन परेको साल्पा, सिलिचुङ र मयुङ सबभन्दा एक नम्बरमा आउने। भोजपुरको मात्रै होइन, हाम्रो पूर्वकै भन्दा पनि हुन्छ।
सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार अनि स्वागत छ। आज चाहिँ म यो मेरो ब्लगमा चाहिँ हाम्रो नेपालकै एउटा चर्चित कन्टेन्ट क्रिएटरहरूमध्ये एक हाम्रो मनोज सरलाई भेट्न जाँदैछु। हाम्रो भोजपुर बजार आउनु भएको रहेछ, एकचोटि उहाँसँग पनि भेटेर थोरै भलाकुसारी गरौँ त भन्ने हिसाबले म अगाडि बढ्दैछु। अब हेरौँ त उहाँसँग थोरै हामी कुराकानी गर्नेछौँ। यहाँ त बाटो यस्तो बनाएको छ पुरै हिजोको आँधीहरूले। ल सम्पूर्ण साथीहरू, अब चाहिँ हामी भोजपुरको जिरो पोइन्टबाट थोरै मासतिर लागिरहेका छौँ। हाम्रो साथी मनोज सर लागिसक्नु भयो कि के छ त्यो चाहिँ थाहा छैन, तर उहाँ यतै हुनुहुन्छ भने चाहिँ उहाँसँग भेटघाट गर्ने हो भन्ने लागेको मलाई चाहिँ। तर आजको मौसम चाहिँ एकदम सफा छ। भोजपुर बजारको परिप्रेक्ष्यमा कुराकानी गर्दाखेरि चाहिँ एकदमै सफा मौसम छ। र मनोज सर, गुड मर्निङ, नमस्कार है। लु तपाईँलाई हार्दिक स्वागत छ भोजपुर बजारमा। तपाईँलाई युट्युबर भनौँ कि कन्टेन्ट क्रिएटर भनेर चिनौँ हामी? हाम्रो मनोज सर चाहिँ यहीँ धमाधम ड्रोन फ्लाइ गरिरहनु भएको रहेछ बिहानै उठेर। आज चाहिँ भोजपुरको मौसम एकदम राम्रो खुलिरहेको छ, तर हिजो बेलुकाको आँधी बेरीले चाहिँ अलिक समस्या पनि गराएछ। नेपालको चर्चित कन्टेन्ट क्रिएटर हाम्रो सर मनोज सरसँग भेट भइसकेको छ। खोटाङबाट हिजो बेलुका आउनु भएको रहेछ र हाम्रो मनोज सरलाई चाहिँ हार्दिक स्वागत छ। हुन त अघि पनि स्वागत चाहिँ गरिसकेँ मैले उहाँलाई।
कफी खाएर स्वागत गरिँदैछ होइन।
अहिले चाहिँ हामी चन्द्रमा होटल, भोजपुरको एउटा चर्चित होटलमा बसेर हामी चिया कार्यक्रम गरिरहेका छौँ। र मनोज सरलाई चाहिँ कतिपयले युट्युबर भनेर पनि चिन्नुहुन्छ होला। म चाहिँ उहाँलाई युट्युबर भन्दा पनि कन्टेन्ट क्रिएटरको रूपमा, के अरे उहाँलाई चाहिँ म त्यो रूपमा चिनाउन चाहन्छु। अब जस्तै युट्युबर भनेर एउटा सानो शब्द जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ चाहिँ, होइन, किनभने
होइन, अब जसरी सम्बोधन गर्न दर्शकहरूले चाहनुहुन्छ त्यसैमा हामीले स्वीकार गर्नुपर्छ।
हजुर हजुर, हाम्रो मनोज सरको त हुन त भोजपुर भ्रमण त धेरै पटक नै भइसक्यो होला है, काउन्ट गर्नु भएको छ कति पटक भयो तपाईँको?
हजुर, काउन्ट त छैन। भोजपुर त अब लामो यात्रा, पूर्वतिरको यात्रामा प्रायः भोजपुरबाटै जानुपर्छ।
हजुर
धेरैचोटि भइसक्यो, काउन्ट चाहिँ गरेको थिएन। तर भोजपुरको 9वटा स्थानीय तहहरू सबै गाउँपालिका चाहिँ म घुमिसकेको छु, नगरपालिकादेखि गाउँपालिका।
हजुर, भोजपुरको तपाईँलाई सबैभन्दा मन परेको ठाउँ सर, किनकि तपाईँ ट्राभलिङमा पनि काम गरिरहनु भएको छ।
भोजपुरको अभियसली सबैभन्दा मन परेको साल्पा, सिलिचुङ र मयुङ सबभन्दा एक नम्बरमा आउने।
मन्दम मन्दम
भोजपुरको मात्रै होइन, हाम्रो पूर्वकै भन्दा पनि हुन्छ।
हजुर हजुर, जुन हाम्रो नेपालको 100 पर्यटकीय गन्तव्यहरूमध्ये एक भन्ने पनि छ।
मुन्धुम ट्रेल भनौँ न समग्रमा होइन।
र हाम्रो मनोज सरसँग चाहिँ धेरै कुरा अब सिक्दै सिक्दै पनि काम गरिरहेको मान्छे पनि हो म। र आज सँगै एउटै टेबलमा बसेर यसरी चिया खानु पाउँदाखेरि, कफी खानु पाउँदाखेरि मजा लागिरहेछ सरसँग।
मलाई पनि खुसी लागिरहेको छ। तपाईँ हामी भनेको अब नजिक नजिकैको भए पनि हाम्रो भौतिक रूपमा भेट भएको थिएन, अनलाइनबाट भेट भएको थियो।
हजुर
र अहिले प्रत्यक्ष होइन, अब भोजपुरमा आएर भेट्दा मलाई पनि खुसी लागेको छ।
हस् सर, तपाईँलाई धन्यवाद छ। अब हामी यो हाम्रो कफी कार्यक्रम सकेर हामी अब यहाँबाट अगाडि बढ्छौँ। आज विशेष हाम्रो नवराज सरलाई सम्झिँदैछु मैले। नवराज सर,
नवराज मामपाङ सर।
होइन नवराज मामपाङ होइन, नवराज छेत्री भन्ने हुनुहुन्छ यो होटलको ओनर चाहिँ।
ए यहाँ होटलको भनौँ न यहाँको प्रोप्राइटर।
हजुर, हाम्रो नवराज मामपाङ चाहिँ वडा नम्बर 9 को वडा अध्यक्षजी हुनुहुन्छ, उहाँलाई पनि सम्झना छ।
ए।